दर्शकबिन नमस्कार। तपाई यति बेला आधुनिक नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आधुनिक नेपाल युट्युब च्यानलमा विभिन्न खालका फरक फरक भिडियोहरू ल्याउने क्रममा आज हामीले किसानका समस्याहरूका बारेमा केही भिडियो ल्याएर आएका छौँ र विशेष गरी अहिले गाईमा विभिन्न खालका रोगहरू लागिरहेका छन् र त्यो गाई पाल्ने क्रममा गाईलाई विभिन्न खालका रोगहरू लागिरहेका छन्। यसको बारेमा केही जानकारी सहित दुःख अनि सुखका सहानुभूति सहितका कुराहरू लिएर आएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिले हामी हाम्रो आदरणीय किसान दाई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। दाई नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस् त।
नमस्कार, मेरो राजेन्द्र अधिकारी।
घर चाहिँ कहाँ हो नि?
मेरो घर अहिले हालसालै चाहिँ काँडाघारी गोठाटार, पहिला त सिन्धुपाल्चोक मेलम्ची।
हजुर, सिन्धुपाल्चोक कुन ठाउँ हो? मेलम्ची।
हजुर,
कति भयो नि यता काँडाघारीमा घर बनाउनु भएको चाहिँ?
काँडाघारीमा बनाएको त 53 सालदेखि हो, तर केही गर्नु सकेको छैन, यसो घर ठडाएको मात्रै छ है, यसो चलाएको।
ए, अनि यो व्यवसाय गर्नु भएको छ कति भयो नि यताको?
यो भयो 8-9 महिना जति, पोहोर असोजबाट सुरु गरेको, 79 साल असोजबाट,
कति क्षेत्रफलमा? ए
अहिले त 80 साल भयो होइन।
हजुर, क्षेत्रफल कति छ नि दाइ?
सुरु गरेको। क्षेत्रफल अब यसको कृषिको चाहिँ 3.5 रोपनी छ खास अब भन्नुपर्दा।
गाई पालन सँगसँगै टमाटरको व्यवसाय गर्नु भएको छ होइन?
हजुर, गाई पालन सहित अब गाई व्यवसाय गरे भने गाई पनि खै अहिले लम्पी रोगले भेटेर मऱ्यो, भ्याउने गाई 3 महिना भयो त्यो कर लागेको,
यो खास गाई के भएर मर्यो चाहिँ? यो लम्पी नै लागेर हो र?
लम्पी नै लागेर हो। उपचार गर्दा पनि खोइ राम्रो भएन, मुखभित्रबाट पाकेर आयो।
ए
अब बाहिर बाहिरको फोस्रा जस्तो हुँदै थियो, अनि मुखभित्रै नाकबाटै सबै पाकेर आएर उ गर्ने बगाउने त्यो राल सिँगान भएर 18 दिनको दिन मऱ्यो, बिरामी भएको। 2टा 3टा खोप लगाएँ ज्वरोको औषधिहरू भनेर। अब खै अब कसैले तितपाती कुटेर लाउँदा हुन्छ भने तितो कुटेर नि लगाइयो, झन् बढ्दै गयो, एक हप्ता जति तितपाती लगाइयो कुटेर। अनि अब निम पात सात खोज्न चाहिँ अब मान्छेहरूले हल्ला गरेको थियो, अब खोइ अब पाइएन त अब पाइँदो रहेछ, त्यही पनि ल्याइदिनु भनेको थिएँ एउटा मान्छेलाई, उहाँहरू आइपुग्नै पुग्नु भएन, उहाँहरूकै मऱ्यो अरे गाउँमै। अब लगाउँदा पनि अब के हुनु छ र त्यसमा पनि अब खै अब बिमा चाहिँ गरेको थिइनँ मैले, त्यो चाहिँ झुक्की छु म।
ए बिमा गर्नु भएको थियो गाईको? बिमा गरेको भए त अनुदान त आउँथ्यो अरे नि त।
खोइ अब आउँथ्यो भन्छन्, अब त्यति पनि अब आफूलाई अलिकति ज्ञान भएन, अलिअलि ल्याएर पाल्यो, बिमा चाहिँ गरिएन, त्यति चाहिँ अलिकति छ।
यो खास एकपल्ट लम्पी रोग लागेपछि यो गाईमा कस्तो खालको लक्षणहरू आउँदो रहेछ, तपाईँले के के औषधिहरू चाहिँ गर्नुभयो, भेटनरीबाट के औषधि ल्याउनु भयो र घरेलु औषधि के लगाउनु भयो?
अब भेटनारीहरूको पनि मलाई अब त्यति अब अलिकति पढाइ लेखा नहुँदाखेरि अब सबै अब त्यो गरेर मलाई थाहा भएन नाम चाहिँ। अब डाक्टरै ल्याएर अब पहिला 4-5 दिनको दिनै डाक्टर ल्याएर सुई लगाएको, ज्वरोको औषधिहरू खुवाएँ, सिटामल भन्नुहुँदो रहेछ उहाँहरूले। अनि पछि फेरि गागलको डाक्टर बोलाएर उपचार गर्न लागेको, उपचार गर्नु मात्रै भयो, 8-10 हजार रुपियाँ सकियो, गाई पनि मऱ्यो। लक्षण चाहिँ खासै भन्यो भने जिउमा छुन नदिने, ज्वरो आउँदो रहेछ, दुख्दो रहेछ त्यसलाई, दुखेर अब मैले त्यो तितोपाती गर्छु नुहाइदिन्छु भन्दा पनि छुन डराएर छुन नदिने, एकदम छेउमा गयो कि डराउने, अनि यसो पानी यसो भाँडाले पानी छ्याप्नु पनि नमिल्ने, डराउने, दुख्दो रहेछ, भाग्ने ओर्ने गर्ने।
ए ए ए
लगाउन चाहिँ तितोपाती पनि 2-4 एक हप्ता लगाइदिएँ कुटेर, त्यति गर्दा पनि झन् बढी बढी हुँदै गएको भएर अनि त्यहाँबाट डाक्टरहरूलाई देखाउँदा पनि भएन, डाक्टरको औषधि सँगसँगै अब तितोपातीहरू किनेर लगाएको, छुनै नदिने जिउमा, ज्वरो एकदम ज्वरो आउने। अनि 16 दिन जति त बसेन, उभिया उभे 16 दिन चाहिँ उभिया उभे भयो। अनि त्यहाँबाट खुत्रुक्क बसेपछि उठ्न सकेन, अनि फेरि डाक्टर ल्याएर गरेर औषधिहरू केही हानेर उठाउँदाखेरि पनि खुट्टा कामेर राति आफै लड्यो, अनि त्यतिकै अब उठ्न सकेन। एकपट्टि चाहिँ फसिया जस्तो भएको थियो, अब अर्कोपट्टि कोल्डो आफूले फर्काउन सकिएन, नसक्दाखेरि त्यसलाई पनि अलिकति घाउ भयो। किरा चाहिँ त्यस्तो परेन, त्यो औषधिहरू यताउति गर्दा होला, तर भित्रैबाट पाकेर भित्र चाहिँ किरा परे जस्तो लाग्यो, त्यसको चाहिँ मलाई शङ्का। बनाउने छेउमा जानु नहुने, बाहिर देख्न त्यति घाउ मात्रै हो, पाकेको थिएन। नाक र मुखबाट चाहिँ एकदम गनाउने आउने कि, अनि भित्रबाटै पाके जस्तो लाग्यो।
ए
असल त खासै अब त्यस्तो
यसको चाहिँ मान्छेमा चाहिँ यसको असर पर्छ पर्दैन यो?
मान्छेमा चाहिँ मैले सोद्धाखेरि डाक्टर साहबहरूलाई सोद्धाखेरि चाहिँ मान्छेलाई चाहिँ असर गर्दैन, सर्दैन भन्ने कुरा गर्नुभयो।
मैले 3-4 ठाउँमै सोधेँ सोध्न चाहिँ।
हजुर, अनि यो गाईलाई मात्र हो कि भैँसीलाई पनि सर्ने हो, अन्य वस्तुलाई पनि?
भैँसीलाई चाहिँ सर्छ भन्ने कुरो भयो, कुखुरा बाख्रालाई चाहिँ सर्दैन भन्ने सल्लाह दिनुभयो डाक्टर साहबहरूले। अब मलाई नै त्यति ज्ञान छैन त्यसमा होइन, अब यसो विज्ञहरूलाई सोद्धाखेरि त्यो भन्नुभयो।
हजुर हजुर, यसको निवारण चाहिँ छ या छैन भन्ने यकिन गर्न सकिएन है।
भैँसीलाई सकिएन। अब त्यो चाहिँ अब मैले डाक्टर साहबहरूलाई सोधेँ, खासै यसको चाहिँ अब निवारण गर्नलाई चाहिँ अब औषधि यसैको भनेर चाहिँ अब लम्पीकै भनेर चाहिँ बनिएको छैन भन्ने कुरो भयो।
हजुर,
अब त्यो रोकथामको लागि यसो अब कसैलाई भइहाल्दो रहेछ, उपचार लागिहाल्दो रहेछ। अब कसैलाई अब यसो लम्पी रोग लाग्दैमा अब उपचारै नगर्दा पनि के मर्ने होइन रहेछ। अब कुनैले अब जति उपचार गर्दा पनि लाग्दो रहेछ। अब मैले गोलो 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 नै हुँदो रहेछ, गोलो गोलो भने गोलो होइन, अलि लामो लामो खालको नि हुँदो रहेछ नि।
गाँठो गाँठो गोलो गोलो आउने है, फोका फोका
आउनु चाहिँ मेरो चाहिँ सबै पुरै आएको थियो कि, पुरै नै काहीँ थिएन।
पुरै।
पहिला घाँटीबाट निक्ल्यो, अनि त्यसपछि गएर बढ्दै बढ्दै गयो, अनि दुईपट्टि पाता पाता नै
ए
किन भएछ यहाँ?
सुन्नियो। सुन्नेपछि अनि त्यत्तिकै पाक्दै पाक्दै भित्रभित्रै, बाहिर चाहिँ पाकेन। बाहिर अब घाउ, अरूको घाउ हुन्थ्यो, अब टिभीतिर यसो युट्युबतिर पनि देखिन्छ नि बाहिर घाउ भएको, अब किराहरू बाहिरबाट निकालेर देखिन्थ्यो।
हजुर
हाम्रो चाहिँ पेटभित्र चाहिँ पाक्न गयो क्या, मुखै सबै गनाएर नाक मुख।
हजुर, ए यो रोग लागेपछि जस्तो गाई बस्तुलाई कति गाह्रो हुन्छ होला होइन? पक्कै पनि गाह्रो त भइ नै हाल्छ। रातभर कराउने यताउता कस्तो के छ,
फेरि कराउन त मान्छे जस्तै अस्ति त्यो मर्ने दिन त रातभरि हँ हँ गरेर मान्छे जस्तै है, नत्र गाह्रो नि स्वाँ स्वाँ गर्ने, ज्वरो आएर त्यो बाफेर 3-4 टाइम औषधि खाँदाखेरि पनि नहुने क्या।
धेरै गाह्रो भएर। हजुर
त्यो ज्वरोको औषधि भनेर डाक्टर साहबले दिँदाखेरि अब तिनवटा तिनवटा गोटी खुवाउनु पऱ्यो 3 टाइम।
ए
हजुर
अनि त्यति गर्दा पनि त्यो ज्वरै नघट्ने क्या, स्वाँ स्वाँ गर्ने, लामो सास फेर्ने।
यो खुवाउँदा एकजनाले खुवाउन मिल्यो कि दुईजनाले खुवाइदियो?
खुवाउन त मैले अब दुईजना भएर अब पानीमा त्यो पिठोमा खाँदैन, औषधि खाँदो रहन्छ प्रायः जस्तो गाईहरूले, कुनै औषधि खाँदो रहेछ, कुनै खाँदो रहन्छ। अनि गिलासमा भिजाएर गिलासमा हालेर अनि त्यहाँबाट पिउने, कहिले कहिले अब त्यतिकै गोटी नै मुख हालिदिएर पानी हालिदिने, मान्छेले खुवाएको जसरी त्यसो गरेँ।
हजुर, यो रोगको लक्षण चाहिँ पहिला के भारतबाट देखा पर्यो हो यो?
यो कोही भारतबाटै भन्ने कुरो सुन्छु म पनि यसो समाचारहरू हेर्दाखेरि होइन।
त्यस्तै सुन्छु म। हजुर
अब अर्थ त मलाई पनि अब त्यति ऊ छैन, ज्ञान छैन।
हजुर
सुन्नु चाहिँ अब भारतबाटै नै उता उयो कतातिर त आज मैले सुनेको थिएँ त्यो भारत लाने क्रममा गाईहरू,
मम्मी
हजुर,
अनि त्यो ठाउँमा चाहिँ बढी भेट्यो अरे क्या।
ए
अब गाईहरू यताबाट चाहिँ लिएर जाने, अनि त्यो सबै त्यो बेन्चीबाट पनि सर्दो रहेछ अरे। यो खासै भनौँ भने चाहिँ मैले मैबाट सरे गाईलाई सर्न चाहिँ मैले बुझेअनुसार नि गागल फेदीमा गाई मऱ्यो भने के, अनि त्यहाँ म औषधि लिने भने 15 गते हो के अरे यो असार दही चिउरा खाने भन्ने भने नि त।
ए यो भिडियो यति बेला धेरैजनाले हेर्दै हुनुहुन्छ, जो कि यति बेला गाईको बारेमा धेरै रोगहरू, गाईलाई चाहिँ धेरै रोगहरू लागेको छ यो लम्पी हैन, धेरै ठाउँमा धेरै जसो किसानले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब सुरक्षा अपनाउनु होला, मान्छेबाट पनि सर्दो रहेछ है।
ए
मेन कुरो चाहिँ गाईहरूलाई अब जो पायो है, अब नयाँ मान्छेहरू गाई भएको ठाउँमा नजाँदा राम्रो हुने रहेछ।
लामखुट्टेले टोक्यो भने नि सर्छ भन्दो रहेछ।
लामखुट्टेले झिँगाले टोक्दा पनि सर्छ भन्ने सुनिन्छ, तर मेरो गाईलाई चाहिँ मैबाट सरे जस्तो लाग्यो।
ए
अब गागल फेदीमा गाई मऱ्यो अरे भनेर सुने मैले, त्यो यही असारको 15 गते म दलतिर गएको थिएँ त्यो औषधिहरू लिन भनेर।
हजुर
जाँदाखेरि एउटाले गागलमा यस्तो यस्तो भयो भनेर चाहिँ औषधि किन्यो, सिटामल गाईलाई खुवाउनु भनेर, ज्वरोको औषधि भनेर किन्यो। किन्दाखेरि सोधखोज गरेँ मैले, गर्दाखेरि सँगै परियो क्या, दुध बेचेर आउनु भएको रहेछ उहाँ पनि, अनि सँगै परियो।
हजुर,
अनि के कसो भन्दाखेरि एउटा गाई त मऱ्यो, मैले चाहिँ अब तितोपाती घोटेर उ गरेर पिनेर लगाइदिएँ, त्यसैबाट चाहिँ नियन्त्रण भएछ, अहिले औषधि ज्वरोको चाहिँ खुवाइदिन्छु भन्ने कुरो भयो। अनि त्यस्तै भयो। त्यति भएपछि म आएँ घर आएर, अनि त्यहाँबाट मिसेसलाई त्यो गाईलाई हेर्दै गर्नु पऱ्यो, यस्तो यस्तो भएछ भनेर चाहिँ भनेँ मैले। भनेपछि अनि त्यो दिन थिएन। भोलिपल्ट म छोरालाई लिएर हस्पिटल गएँ। हस्पिटलबाट फर्केर आउँदाखेरि अब हेर्न अलि भ्याइएन, ढिला पनि भयो आउँदा। अनि 4 बजेतिर त बुढो गएर यसो हेरिछ गोठमा जाँदाखेरि त सबै आएको रहेछ कि अगाडिपट्टि। अब अघिल्लो दिन थिएन, अब भोलिपल्ट बिहान पनि पानी दिँदाखेरि थिएन अरे। अनि दिउँसो त 4 बजेतिर त सबै ढाकिसकेको छ अगाडिपट्टि। अनि त्यति गरेर बाहिर निकालेर त्यसलाई नुहाइधुवाइ गरेर सरसफाइ गरेर अनि तितोपातीहरू पिनेर तुरुन्तै एक हप्ता लगाइदिएँ, झन् बढ्दै गयो, बढ्दै बढ्दै गयो। अब त्यतिकै हुँदाहुँदै अब 18 दिनको दिन गाई नै गयो, मऱ्यो। अब 16-17 दिन त 15 दिन जति त बस्दै बसेन, बसेपछि अनि त्यहाँबाट गइहाल्यो 18 दिनको दिन। अब बर लाग्यो, 3 महिना भयो त्यो
ब्याउने गाई।
ब्याउने गाई। अब हिजो अब खाल्डो खनेर पुग्यो। अब के गर्नु यस्तो रहेछ। अब किसानहरूले चाहिँ अलिकति सुरक्षित भएर बस्नुपर्ने रहेछ, हजुर अपनाउनु पर्ने रहेछ।
सुरक्षा अपनाउनु पर्यो। तर अब सुरक्षा अपनाउँदा अपनाउँदा पनि उपाय त नलाग्ने रहेछ लाग्न त है।
नलाग्ने रहेछ भने चाहिँ थाहा भयो, तर सर्न चाहिँ अलिकति मान्छेबाट पनि पशुलाई सर्ने रहेछ भन्ने कुरो चाहिँ
हजुर
जे होस्, हजुरको
हजुर,
अलिकति बुझियो क्या।
कुरा अनुसार चाहिँ गाई बिरामी, गाईमाथि यो रोग लागिरहेको छ भने त्यहाँ चाहिँ नजाँदाखेरि नै राम्रो, नसोच्न हुन्छ।
नजाँदा नै राम्रो हुन्छ अरू बाहिरको मान्छे।
आफ्नो खोरमा पनि मान्छेहरू पस्न दिन भएन, घोलमिल हुन भएन, दुध पनि खान मिल्दैन अरे होइन?
हजुर पस्न दिन नहुने रहेछ। हजुर घुलमिल हुनु चाहिँ नहुने रहेछ। दुध अब 10-15 दिन खान मिल्दैन, खोइ अब धेरै च्यापेपछि त दुहुन मिलेको, अब थुनमै घाउ आउँछ,
दुन पनि गाह्रो हुने फेरि।
ए
अनि अब थुन फुट्छ, अब कसरी धुनु, रगतै रगत आउँछ, त्यो अब मिल्दैन। अलिअलि आउँदामा मानिसहरूले यसो अब गर्लान्, त्यो चाहिँ जे होस् खान चाहिँ नहुने नै हो, त्यति खान मिल्दैन।
दर्शकबिन, यति बेला लम्पी रोग अधिराज्यभरि नै छरपष्ट रूपमा अगाडि बढिरहेको छ र त्यस रोगले ग्रस्त भएर उहाँको गाई मरेको छ र उहाँ धेरै पीडामा हुनुहुन्छ। तपाईहरू पनि यस्तो पीडाहरू नभोग्नुहोला, किनकि आफ्नो सावधानी अपनाएर गाईलाई सुरक्षाको लागि र आफूले पनि सुरक्षित रहनको लागि के कस्तो घरेलु उपायहरू अपनाउन सकिन्छ त्यो सबै संयन्त्र पुरा गरेर गाईलाई बचाउने अभियानमा सबैजना लाग्नुहोला भन्ने सन्देश दिँदै आजको आधुनिक नेपाल युट्युब च्यानल हेरिसकेपछि आजको भिडियो कस्तो लाग्यो तपाईलाई? जस्तो लाग्यो त्यस्तै क्रिया प्रतिक्रियाहरू र लम्पी रोग नियन्त्रण बारे केही तपाईका सल्लाह सुझावहरू छन् भने पनि हाम्रो कमेन्टमा, हाम्रो इनबक्समा कमेन्टहरू लेख्न भने नभुल्नुहोला भन्दै हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला। तबसम्मको लागि म पनि बिदा माग्छु, हामी सबैजना बिदा माग्छौँ। नमस्कार।